यो हो 5-5 रुपियाँको 200 वटा नोट, यानि कि 1000 रुपियाँ। र मैले यो 5-5 रुपियाँ युज गरेर एउटा घडी किन्ने छु। मेन कुरा चाहिँ के हो भने पसलवालाले 5-5 रुपियाँको नोट एक्सेप्ट गर्छ त? र आजको भिडियोमा चाहिँ मैले यही कुरालाई ट्राई गर्नेछु।
र गाइज, तपाईँहरूले साथ सपोर्ट देखाउनु भयो भने एक दिन चाहिँ हामीले 5 रुपियाँले बाइक पनि किन्न सक्छौँ। र त्यही नै हो गाइज, अब ढिला नगरिकन हामी पसलतिर लाग्छौँ। सो गाइज, फाइनली हामी चाहिँ पसलमा आइसकेका छौँ र अब चाहिँ हामी पसलभित्र जाँदैछौँ।
जान त हामी घडी पसलमा गयौँ, तर त्यहाँ 1000 भित्रसम्मका घडी नै थिएनन्। त्यसपछि हामी त्यहाँबाट फर्केर अर्को घडी पसलतिर लाग्यौँ।
ए, कति होला? 650। 650। राख्नु त पापाको नोट। पापाको नोट राख्नु, सबै पापाको छ।
र हामीले यो घडी पसलमा आएर घडी पनि सिलेक्ट गरिसकेका थियौँ, तर यहाँ 5-5 रुपियाँको खुल्ला पैसा चाहिँ राख्नु भएन। र त्यसपछि हामी अर्को घडी पसलमा गएर घडी चुज गर्यौँ। र फाइनली घडी सेलेक्ट गरिसकेपछि चाहिँ पेमेन्ट गर्नको लागि चाहिँ मैले ब्यागबाट पैसा निकालेँ।
हुन्छ कि नै? हजुर। गाइज, हामीले चाहिँ यहाँ चाहिँ फाइनली हुने रहेछ दुई ठाउँ रिजेक्ट खाइसकेपछि यहाँ चाहिँ फाइनली गर्न लाग्नु भएको छ अहिले चाहिँ, देख्न सक्नुहुन्छ। गाइज, फाइनली हामीले चाहिँ यस्तो खाले घडी लिएका छौँ।
र फाइनली हामीले चाहिँ 5-5 रुपियाँले घडी किनेर च्यालेन्ज पुरा गरिसकेका छौँ।
We wanna pretend that we know that we know it all. We wanna pretend that we know that we know it all. We wanna pretend that we know that we know. But it's all for this.
So guys, म चाहिँ फाइनली भर्खर घर आएँ। हामी चाहिँ बजार गएका थियौँ होइन भिडियो सुट हान्न, र फाइनली घडी पनि किनिसकेको छु। र यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला। अनि आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। र आजको च्यालेन्ज चाहिँ एकदमै खतरा भयो र त्यही नै हो। Thank for watching this video and bye bye guys.